के विषयमा हाँसेकै भन्ने बुझिएन। ठिक छ दाजु, यो एउटा फोटो खिच्नुपर्छ होला,
किन?
ठ्याक्कै फ्रेममै राखौँ जस्तो छ नि।
चुप लात्ताले भेट्लास्।
घरमा ट्र्याक्टरको दुईटा टायर हरायो, कहाँ लग्यो भनेको उत्सवले लगेर ऊ माथि माइक लगाएको रहेछ, टायर देखाइदियो कान्छ। दाइ म मासु नदिनु क्या, मलाई मनै पर्दैन। अन्डा छैन, अन्डा फ्राई। बाबा छोरा बुझिस्, अनमोलले तेरो बारेमा कुरा गर्दै थियो छोरा।
नेपालको सबैभन्दा ठुलो ताल कुन चाहिँ हो?
जादा।
ए चाउ चाउ भन्न आँटेको थिएँ। ओके
उपासना सिंह ठकुरीले खेल्नु भएको दोस्रो फिल्म कबड्डी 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 कहिले रिलिज हुँदैछ?
असो 3।
रातो टिका निधारमा टलक्कै टल्कियो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ यही शुक्रबारदेखि अल नेपाल रिलिज हुने फिल्म कबड्डी कबड्डी कबड्डीका मुख्य पात्रमध्येका दुई हुनुहुन्छ कलाकार विल्सन विक्रम राई, त्यस्तै गरी नायिका हुनुहुन्छ उपासना सिंह ठकुरी। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you उत्सव दाई, धन्यवाद।
हजुर धन्यवाद। बल्ल लेन्स फर्क्यो अनि धन्यवाद। त्यो पनि पर्खेरै भन्नु पऱ्यो नि त।
अनि के भन्छ, वैवाहिक जीवनको शुभकामना छ तपाईँहरूलाई।
Thank you so much. रमाइलो छ।
रमाइलो छ,
मैले एन्सर दिइसकेँ।
रमाइलो भयो। रोमान्टिक चाहिँ कतिको हुँदैछ?
रोमान्टिक छ एकदम रोमान्टिक।
रोमान्टिक
अलिअलि मलाई चाहिँ क्लास दिनुहुन्छ भन्ने आशा छ।
हजुर, मैले क्लास दिनु, म त अनम्यारिड हो नि त। अनि
र पनि हजुरको अलिकति केही देखाइ भोगाइ यो चाहिँ काट्नु पाइँदैन। ओके, यो आउनु पर्दैन त म क्लेम गर्छु। ओके,
भनेपछि रमाइलो सँगसँगै खासमा वैवाहिक जीवन तपाईँले यति धेरै सुटुक्क किन गर्नुभयो? विवाह समारोह खासमा खबर पनि गर्नु भएन, प्राय समाचारहरू तपाईँ आदान प्रदान गरिरहनुहुन्थ्यो एक आपसमा।
सुटुक्क यस्तो भयो खबर। तर यो चाहिँ अब यस्तो भयो क्या, यो पारिवारिक कुरा अनि प्लस यताउता अब मेन त त्यो जुन वैवाहिक चाहिँ एकदमै सानो गर्नुपर्ने थियो क्या, त्यो हुन्छ नि के के
ओके, बजेट त्यही अनुसारको।
अब बजेटै भन्दा पनि भयो, तर एक्चुअली बजेटको कुरा थिएन त्यहाँ। त्यो चाहिँ हुन्छ नि त्यो लामाहरूलाई देखाएर गर्दाखेरि त्यो टाइम पिरियडमा अनि न यस त्यस्तो आउँछ नि कहिलेकाहीँ।
ए ओके, अलि बिहे चाहिँ तामझामपूर्ण नगर्नु भन्ने खालको सल्लाह थियो। ए ओके, खासमा उपासना अग्लो भएको हो कि यो कुर्सी नै अग्लो हो कि?
म चाहिँ होइन, म चाहिँ अग्लो।
होइन, उहाँ अग्लो भएको भन्दा नि मेरो वेट बढी भएको अनि त्यसले गर्दा यसलाई गाँचाक्क थिचेर तल गएको थियो क्या खास। त्यसरी बुझौँ न हामी, गाँचाक्क तलै गइरहेछ। मैले बुझेँ लगभग भुइँको सतह छेउछाउमै छु।
त्यही त होइन, हिजो जस्तो एउटै जस्तो लागेको थियो मलाई, आज उपासना मात्र यस्तो गरेर बसिरहेको छ होइन त, हाइट अनुसार हुन्छ होला।
क्यामेराम्यानलाई पनि कति गाह्रो भइरह होला म्यानेज गर्नुलाई क्या, किनभने एउटा अर्को एउटा एउटा बिचको टाइप।
हुनसक्छ।
ओके ओके सरी, ओके, यो त काट्न पाइँदैन हाँसेको, दर्शक हाँस्नुहुन्छ थाहा छैन, हामी हाँसिरहेको।
हामी विवाहबाट एकैचोटि क्यामेराम्यानतिर गयौँ।
ओके
ओके, तर तपाईँले मसँग टिप्स माग्नुभयो, त्यस्तो केही पनि छैन। उपासना पनि अनम्यारिड हो, केही त्यस्तो टिप्स दिन चाहनुहुन्छ उहाँलाई?
म त उहाँलाई टिप्स दिन सक्दै सक्दिनँ, योग्य नै छैन।
जस्तो अयोग्य दुलै,
ओके
अयोग्य वर वधु भन्छ के अरे, वधु भन्छ होइन दुलैलाई, अयोग्य वधु हुनुहुन्छ।
हजुर।
तर जस्तो बिहे गरेपछि पनि श्रीमतीलाई चाहिँ एउटा गर्लफ्रेन्डकै ट्रिट गर्यो भने वैवाहिक जीवन चाहिँ अझै दिगो हुन्छ अरे होइन?
ऊ अघि केही आउँदैन भन्दै थियो, अहिले म होस् जान्छु यार। अघि आफै मलाई केही थाहा छैन भन्दै थियो, अहिले सुरु गरिहालेँ।
होइन, मैले उपासनालाई चाहिँ के टिप्स, एउटा केटी मान्छे चाहिँ एउटा केटाले के गर्यो भने ह्याप्पी हुन्छ, जहिले रिलेसन कसरी स्ट्रङ हुनसक्छ भनेर।
टिप्स
त्यो त अब
ए ओके, मलाई दुईवटा कुरा भनिदिनु, एउटा रिलेसन कसरी स्ट्रङ हुन्छ, अर्को कपाल कसरी स्ट्रङ हुन्छ।
हजुर,
किनभने तपाईँको कपाल एकदमै राम्रो छ क्या, that's why.
thank you.
Okay, Upasana टिप्स दिँदै हुनुहुन्छ तपाईँलाई, ध्यान दिएर, ध्यान दृष्टि दिएर सुन्नुहोस्।
Okay okay,
टिप्स भनेको त अब भनौँ न, आफ्नो सिग्निफिकेन्ट अदरलाई रिस्पेक्ट गर्नु पर्यो एज एन इन्डिभिजुअल होइन, उहाँको डिसिजन्सहरूलाई। त्यो नै हो नि सबभन्दा इम्पोर्टेन्ट कुरा। माया त छँदैछ होइन, माया लोयल्टी भन्ने कुरा त हुनै पर्ने कुरा हो, तर उहाँको सपनाहरूलाई पनि तपाईँले रिस्पेक्ट दिनु पर्यो
ओके okay
I like it.
अनि फ्यामिलीलाई माया गर्नु पर्यो, आफ्नो
मलाई एकदम।
ओके,
अनि
फ्यामिली जत्तिकै
भनेको फ्यामिली चाँडै भन्न खोजेको कि कस्तो भन्न खोजेको?
होइन।
तपाईँ आवेशमा आउनुहुन्छ कि तपाईँसँग पो लाग्नुपर्छ कि अलिकति केही कुराहरू सिक्नु लागि। अघि फर्स्टैदेखि म भनिरहेको छु।
ठिक छ, अघि बढौँ त हामी।
ठिकै छ। ओके, अनि उपासनाको चाहिँ के छ पारिवारिक, विशेष गरी प्रेम सम्बन्ध अनि त्यसपछि वैवाहिक सम्बन्धलाई लिएर कतिको सिरियस हुनुहुन्छ तपाईँ?
हजुर, म त अहिले उमेर नै भएको छैन जस्तो लाग्छ होइन।
उमेर चाहिँ कति भयो खासमा?
उमेर चाहिँ यही हाम्रो कबड्डी रिलिज हुँदैछ असोजको 3 गते। हामी कहाँ गइरहेछौँ क्या, त्यो असोजको 3 गते चाहिँ उहाँको birthday होइन, उहाँको बर्थडे हो
जन्मिँदै हुनुहुन्छ उहाँ, I think दोस्रो जन्म हुँदै हुनुहुन्छ, हुँदैछ भने।
बर्थडे।
ए वाउ, ए भनेको पनि थियो क्यारे, एडभान्समा happy birthday to you.
20 सेप्टेम्बर।
Thank you.
र दर्शकहरूले चाहिँ यदि उपासनालाई बर्थडे विस गर्न चाहनुहुन्छ भने कबड्डी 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 हेर्न जानु होला नजिकको सिनेमाघरमा, सँगसँगै टाढा भए पनि जानु होला,
टाढो भए पनि
टाढा
होइन?
त्यही त, नजिक भनेर हामीलाई त भनेकै छैन भनेर घरमै सुत्दिनु होला फेरि ब्ल्याङ्केट ओढेर दर्शक। अनि हामी त आउनु भएन तपाईँहरू भनेको, नजिककोलाई मात्रै भन्नुभयो, हल छेउमा घर थिएन त्यही भएर गइएन यसपालि त भन्ने त खतम हुन्छ।
त्यही भएर मैले भन्ने गर्छु टाढा भए पनि तपाईँहरूले कसरत गरिदिनु होला भनेर।
Thank you, thank you हजुर, thank you हजुर।
र उपासना सेकेन्ड मुभी रिलिज हुँदैछ अहिले चाहिँ हामी एकदमै प्रमोसनको पिक आवरमा छौँ।
हजुर,
कतिको एक्साइटमेन्ट कतिको छ र के कुराले चाहिँ तपाईँ नर्भसनेस छाइरहेछ तपाईँमा?
एक्साइटमेन्ट त भनौँ न एउटा होल न्यू लेभलमा छ होइन, किनभने मलाई चाहिँ एक्सपेक्टेसन्स अनि होप्स चाहिँ एकदम हाई छ यो मुभीबाट होइन। अनि अब नर्भसनेस चाहिँ भनौँ न अब आफ्नो काम त हामी सबैले गरिसक्यो, तर अब अडियन्सले जति एक्सपेक्टेसन्स राख्नु भएको छ त्यसलाई चाहिँ हामी मिट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ त्यो नर्भसनेस छ।
ओके, अडियन्सको तर्फबाट चाहिँ एउटा ग्यारेन्टी चाहिँ म के लिन सक्छु भने एउटा यो सिक्वेल हो, तेस्रो दुईवटा सिक्वेल सफल भएपछि रेकर्ड गर्न लाग्यो
हजुर रेकर्ड होइन, केही दिनु पनि पर्छ कि भनेर
होइन? किनभने सिरिजको एउटा फाइदा चाहिँ किनभने होइन भने मान्छेहरूले सिरिजमा फिल्मै बनाउँदैन कि, नामले चाहिँ 2 दिन चाहिँ एटलिस्ट अडियन्स हलसम्म आउनुहुन्छ, त्यसपछि चाहिँ मेकरको हातमा हुन्छ, आर्टिस्टको हातमा हुन्छ, स्टोरीको हातमा हुन्छ आश छ।
विथ लभ भनेर।
र यो टिमले राम्रो नै फिल्म बनाउनु भएको छ र यसपालि चाहिँ तपाईँ पनि जोडिनु भएको छ।
Thank you हजुर। हजुर
खासमा कसरी रामबाबुजीको हरेक फिल्ममा तपाईँ जोडिरहनु भएको छ कि दिगो सम्बन्ध कसरी हुन गयो?
खै दिगो सम्बन्ध अब हरेक भन्दा नि अहिले एक पछाडि अर्को दुईवटा
जस्तो सेन्टी भाइरसमा पनि तपाईँ हुनुहुन्छ होइन, झन्डै
म छु,
वा
एन्टी भाइरस।
लकिली म छु होइन। अब खै सायद ट्युनिङ मिल्यो होला होइन, उहाँले जुन तालमा नाचोस् भन्ने चाहनुहुन्थ्यो आफ्नो क्यारेक्टर या कलाकार, त्यो तालमा नाच्यो होला, त्यो टाइम फ्रेममा आयो होला, त्यसले गर्दाखेरि होला।
ओके
र मलाई के लाग्छ भने एउटा कलाकार चाहिँ चल्नलाई अथवा एउटा कलाकार अघि बढ्नलाई, सस्टेन हुनलाई मेरो विचारमा चाहिँ हिट मात्रै भएर पुग्छ जस्तो मलाई लाग्दैन कि त्यो क्यामेरा पछाडि फिट पनि हुनुपर्छ
ओके, भनेपछि क्यामेरा पछाडिको सम्बन्ध सुमधुर छ तपाईँहरूको।
होइन, क्यामेरा अगाडि पनि त केही त हुनु पऱ्यो नि त,
त्यो क्यामेरा अगाडि हुनु पऱ्यो, त्यो सँगसँगै क्यामेरा पछाडि पनि हुनु पऱ्यो।
पछाडि पनि राम्रो हुनुपर्छ जस्तो मलाई लाग्छ कि होइन।
ओके, होइन तपाईँ एकदमै सही हुनुहुन्छ, क्यामेरा अगाडि त 100% हुनु पऱ्यो नै हाल्यो, त्यो सँगसँगै बिहाइन्ड the scene पनि सम्बन्ध सुमधुर हुनु पऱ्यो क्रू मेम्बरहरूसँगको होइन।
म गलत हुनसक्छु तर होइन, पऱ्यो, हुनु पऱ्यो। अनि सबैसँग। अनि आफैमा रामबाबु गुरुङ दाई चाहिँ राम्रो एउटा ह्युमन बिङ, एउटा राम्रो सोच बोकेको, उहाँको सिनेमाबाट पनि बुझ्न सकिन्छ कि उहाँले आफै लेख्ने अथवा उहाँले कोर्ने कुराहरूमा पनि अलिकति क्लियर भिजन हुन्छ क्या। भनेको मतलब त्यो क्यारेक्टरहरू पनि गाउँले परिवेशको अनि सजिलोसँग बुझ्न सकिने, त्यही भएर त अहिलेसम्म रामबाबु गुरुङ दाईको
ओके, अझै यसलाई मिलाएर भन्दाखेरि नेपालीपन भएको फिल्म बनाउनु, अर्ग्यानिक भन्नु फिल्म बनाउनुहुन्छ होइन?
अर्ग्यानिक सिनेमा हो। अनि
र तपाईँ अर्ग्यानिक फिल्म बनाउने टिमसँग एसोसिएट हुनुभयो, तपाईँको फर्स्ट एक्सपिरियन्स यो टिमसँग कस्तो रह्यो?
विल्सन दाईसँग त अब मैले पहिले नै काम गरिसकेको हो होइन क्याप्टनमा, तर भनौँ न सिनेमा आर्ट्स टिम अनि त्यसपछि जस रामबाबु गुरुङ दाईसँग काम गर्न चाहिँ मेरो लागि सपना जस्तै भयो होइन।
क्याप्टेनमा, तर पनि कबड्डी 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 टिमसँग चाहिँ
जस मैले नसोचेको जति माया पाएँ, सपोर्ट पाएँ अनि एउटा फ्यामिली पाएँ। अनि एक्सपिरियन्स त एकदमै रमाइलो। हाम्रो सुटिङ डे सकिएको दिन त लाइक हामी सबैजना एकदम इमोसनल थियो, because भनौँ न 40 डेज सँगै बसेपछि त्यसपछि चाहिँ छुट्टिँदाखेरि चाहिँ एकदम दुःख लागेको थियो।
ओके, भनेपछि सम्बन्ध एकदम प्रगाढ भएको थियो तपाईँहरू बिच।
हजुर, एकदम एकदम सबैजनाको।
सबैजनाको त्यो एकदम यस्तो। फेरि त्यसैमा पनि सिनेमा आर्टको चाहिँ के रहेछ भने ओभरअल युनिट, त्यहाँको किचनदेखि लिएर स्पोर्टमा काम गर्ने स्पोर्टको ब्रदर दादाहरू जो हुनुहुन्छ सबैजना एकअर्कालाई एकदमै भित्री रूपमा चिनजान क्या, बाहिरी त कुरै छोडिदिनुहोस्, भित्री रूपमा तेरो के भयो, के अरे आमाको अपरेसन भयो कि भएन, बहिनीको बिहेमा बोलाइनस्, त्यो चाहिँ दया दाइले राम दाइले अनि तेरो चाहिँ के अरे भाइले विदेशबाट फोन गरे कि गरेन, यति बन्डिङ के।
ओके ओके ओके, तपाईँलाई पनि त भन्नुभयो होला बिहे त गरिस् केटो बोलाइनस् भनेर।
अनि अनि होइन होइन, त्यो त भित्र त सबैलाई थाहा थिएन त, सबैलाई
सबैलाई थाहा सबैलाई
ए ओके,
थाहा थियो,
थाहा थियो।
बोलाउनु भएको थियो र तपाईँले बिर्तामोड झापामा?
सबैलाई।
फोटो पनि खाटमा बसेको आइरहेको थियो रुमभित्रको होइन? I mean party ब्यारेजको फोटोहरू चाहिँ तपाईँले रिलिज गर्नुभएको छैन अहिलेसम्म।
ओके, एक्लै हाँसेरै पो मलाई त के विषयमा हाँसेकै भन्ने बुझिएन। ठिक छ, ओके ओके, जस त्यस्तो टाइपको रहेछ। अनि त्यसले गर्दाखेरि रमाइलो टाइपको। अब दिन त पऱ्यो केही त नाच्नु न। ओके, अनि हामी कहाँ थियौँ?
एकदम फ्यामिलियर हुँदो रहेछ बिहेमा बोलाइस् कि बोलाइ।
फ्यामिली रहेछ भन्ने यस्तो टाइपकोहरू हुनेले गर्दाखेरि हामीलाई त्यो सुटिङ डेज गएको पनि थाहा भएन। अनि छुट्ने बेलामा उसले भने जस्तो अलिकति गाह्रो थियो क्या, मतलब अलिक यत्रो दिन बसियो छुट्टिनु पऱ्यो भन्ने टाइपको।
ल छुट्टिनु पऱ्यो भन्ने खालको।
भेट्नु त फेरि भेटिहाल्ने रहेछ यहीँ, अनि बिहानदेखि बेलुकासम्म हिँड्या हिँडे गर्नुपर्ने रहेछ। त्यत्तिकै इमोसनल भएर झन्डै रुएर मान्छेहरू हो यहाँ भेटेर बिहानदेखि हिँडेको हिँडै गर्नु पर्दो रहेछ
बेकारमा रोएँ।
त्यही भनेको त अलिअलि हतार पनि भयो होला, किनभने रिलिजको ठ्याक्कै केही दिनदेखि मात्रै तपाईँहरूले मिडिया क्याम्पेनिङ सुरु गर्नुभयो।
नि। नत्र सुटिङमा हामी खास सुटिङमा थियौँ, बुझिहाल्नु न, इन्टायर युनिट नै सुटिङमा थियो कि, दया दाईदेखि लिएर सबैजना होइन।
हो, ओके, हो,
त्यसले गर्दा पनि अलिकति मिडियामा अलिकति अलिक थोरै ढिला भयो।
अलिकति थोरै मात्र ढिला भएको हो, तर दर्शकहरूले कबड्डी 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 भनेर बुझिसक्नु भएको छ। ट्रेलर गीतहरू पनि एकदम हिट छ, ट्रेलरलाई मन पराउनु भएको छ। फिल्म सफलताको शुभकामना। हामी रमाइलो छमा छौँ। अब चाहिँ हामी केही रमाइलो गर्नेतर्फ लागौँ। रेडी हुनुहुन्छ?
अब घन्टी बजाउने हो।
घन्टी एकछिनपछि दोस्रो चरणमा घन्टी बजाउने।
ओके, ए ल, ओके,
पहिलो चरणमा चाहिँ यहाँ केही चिटमा केही कुराहरू लेखेका छन्, त्यो लेखेको कुराहरू पालैसँग झिकेर पढेर गर्नुहोला तपाईँहरूले एकदम इमान्दारिताका साथ।
पढेर गर्नु होला भन्नुभयो, खै के गर्ने पढेर कहाँ गर्ने। ल उठाउनु त छिटो।
म
ओके,
फर्स्ट लेडिज फर्स्ट।
त्यस्तो भन्न त नपाई तर पनि गरिदिनुहोस् आफ्नो के छ।
आफ्नो रिलेसनसिप स्टेटस बताउनुहोस्। Single.
Okay, ready to mingle.
राम्रो खुसी लाग्यो मलाई।
सिङ्गल भन्ने यस्तो गर्नुभएको छ, यो भनेको चाहिँ सिङ्गल होइन डबल भन्न खोजेको हुनसक्छ।
होइन होइन,
चौबलै हुनसक्छ।
उपासना
सिङ्गल।
अब मेरो पाला, मेरो पालो।
तपाईँको पालि हो।
यस्तो सफ्ट भएर नबोल्नु न, म लड्छु होला। कत्रो अलिक थर्काउनु न मलाई। के हो यो?
के छ?
दयाहाङ राईको नक्कल गर्नुहोस्।
राईको नक्कल गर्नुहोस्। अन्त हो त भन्नुहुन्न होला।
बेहुलाको नाम मिस्टेक छ सच्यालेर।
ओ वाउ,
ओ नाइस।
सरी है, it was good होइन?
एकदम रियलिस्टिक एकदम एक्ट गर्नुभयो तपाईँले, रियल एक्ट गर्नुभयो।
त्यही थियो। Thank you, thank you.
ठिक छ, फेरि तपाईँको पालि छ।
तपाईँको
कबड्डी कमेडी डायलग संवाद बोल्नु।
कबड्डी कबड्डी कबड्डीको एउटा कमेडी संवाद बोल्नुहोस्।
बोलिदिनु। मतिर किन हेर, मतिर हेरेर फेरि ल
कमेडी भनेको म जसको जसको भए नि हुन्छ होइन त?
हुन्छ, भइहाल्छ। बोल्नु कुन बेला ट्रेलरमा आएको?
कुनवाला ट्रेलरमा आएको?
अँ त्योभन्दा ल टिचर, ल ल बिके, ल ल।
टिजरको गरिदिउँ न त, बिके अनि त्यसपछि काजीको। ल तपाईँ बिकेको। दाजु दाजु के अरे फोटो खिचौँ कि के?
के भयो, के थियो दाजु? यो एउटा फोटो खिच्नुपर्छ होला,
किन
ठ्याक्कै फ्रेममै राखौँ जस्तो छ नि।
चुप लात्ताले भेट्लास्।
औ
Thank you.
छ है, छ है, फेरि पनि तपाईँको पालि छ।
Okay, मेरै पो हो, म त खुसी भएर।
यो नसकिन्जेलसम्म झिकेको झिकै गर्नुपर्छ।
ओके, मैले मलाई
तपाईँ बुढाको।
ओ तपाईँले पास पनि गर्न सक्दिनुहुन्छ अथवा तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ।
तिमी गर नि त बुढाको।
हामी चाहिँ 19 फाउन्टेनदेखिको।
अझै रियल अर्ग्यानिक तपाईँ चाहिँ it's कपी भयो।
रियल how नगरौँ होला उत्सव नानी, साह्रै खुसी लागेको छ। घुम्दै फिर्दै रुम्जाटार भनेको जस्तै हाम्रो डिरेक्टरको घर रुम्जाटार हो, रामबाबु नानीको। अनि भन्दै गर्दा गर्दै गर्दा घरमा ट्र्याक्टरको दुईवटा टायर हरायो, कहाँ लग्यो भनेको उत्सवले लगेर ऊ माथि माइक लगाएको रहेछ, टायर देखाइदियो कान्छा। टायर त लगेर दुइटै पो छैन घरमा, कहाँ लग्यो भन्छु त यहाँ लगेर ट्र्याक्टरको टायरमा माइक लगाएर धुतुरु सहित त्यसका बाजेको गुडुङडुङ दिँदै रहेछ। अनि अस्तिको दिन सोध्दै थिएँ, हाम्रो त्यो फुल बोक्ने डाली कसले लग्यो भनेको उत्सवले यहाँ ल्याएर कागज राखिरहेको रहेछ। त्यसै गरी भन्दै गर्दा हिँड्दै गर्दा विभिन्न खालको त्यो भित्ता औँधी लाग्ने चिप्ले किराको माइक अडाउने बनाएको रहेछ। खुसी लाग्यो, भेरी गुड छ, राम्रो छ। त्यो खुँदो यसो ठाडो परेर कसलाई कुटुङ जस्तो गरेर उभ्याएको छ, रमाइलो छ भनेको छ, छैन भन्दा पनि कुट्छ कि त्यसका बाद। Very good, I love you छ। ल नानी, अब प्लिज your turn.
धन्यवाद।
कुनै एकजना सेलिब्रिटीको नक्कल गर्नुहोस्। कसको गरिदिउँ?
गर्नुहोस् न तपाईँ, म त्यो बेला हेर्दैछु।
अनमोलको गरिदिन्छु है त।
ल ओके।
ओके।
उपु के छ हालखबर, सन्चै छौ?
ए ओके।
ए ऊबो भन्दो रहेछ है, त्यो थाहा भयो।
तपाईँको?
ओके।
लास्ट के छ भनेपछि तपाईँले अब उपासनाको नक्कल गर्नु पर्यो।
ओहो, यो त सुटिङभरि नै हो विल्सन दाइको।
त्यो तिम्रो वक गरिदियो कि के गरिदियो तिम्रो? उसको दुई तिन टाइपको वकहरू छ क्या। ऊ चाहिँ भर्सटाइल मान्छे क्या उसलाई। जस्तो मान्छेहरूको रियलमा वक एउटा हुन्छ होइन, अनि मुभीमा एउटा हुन्छ, अनि प्रेसमा यताउता पब्लिकमा जाँदा एउटा टाइपको नहुनसक्छ, तर उहाँको चाहिँ छ क्या, रियल वक गरिदिन्छ। ल नाइस है, अलिकति एङ्गल प्लिज।
ओके ओके।
छ दाई, विल्सन दाई।
यो चाहिँ कहाँको हो उहाँको?
हो, यो चाहिँ रियल हो क्या।
ओके।
अब जब रेडी क्यामेरा, इनोसेन्ट, केही आउँदैन, को हो, कति बज्यो, I don't know टाइपको होइन, तर फेरि कट दाइ म मासु नदिनु क्या, मलाई मनै पर्दैन, अन्डा छैन, अन्डा fry.
जबै
Thank you, that was good है।
okay, मान्छेको दुई रूप हुनु राम्रो हो नि त मान्छेको, होइन?
तर होइन, she can change a walk पनि क्या, नत्र मान्छेहरूको वक त सेमै हुन्छ नि त जहिले पनि, थाहा छ, त्यो वक पनि चेन्ज गरिदिन्छ कि उसले।
होइन, त्यो भन्दा नि म चाहिँ अब भनौँ न अलिक क्लोज भएको मान्छेहरूसँग चाहिँ अलि फरक व्यवहार त गरि नै
ओके,
आफू thank you
हाल्छु,
with gesture टाइपको।
दादा टाइपको, दादा।
दादा टाइपको।
ओके,
ओके, धेरै धेरै धन्यवाद। तपाईँहरूले यो सेगमेन्टमा एकदमै इमान्दारिताका साथ जे लेखेको थियो त्यही गर्नुभयो। अब हामी अर्को चरणमा छौँ।
thank you. तर उहाँलाई खास चाहिँ कुनै कलाकारको एक्टिङ गरौँ भन्दाखेरि मैले चाहिँ के सोचेको थिएँ भने उहाँले छोराको गर्नुभयो, खास बुवाको गर्नुहुन्छ कि भन्ने थियो क्या मलाई। त्यो चाहिँ दामी गर्नुहुन्छ उहाँले,
ओके, यदि तपाईँले बुवाको गर्नुभयो भने कसरी गर्नुहुन्छ होला? अनमोल
अनमोलको बुवा।
ए
केसीको ड्याडी भुवन केसी।
छोरा बाबा ठिक छ आज
राइट हो कि होइन?
ओके, भुवन दाइले सबैले समान देख्नुहुन्छ, छोराछोरी केही होइन, सबलाई छोरा, छोरीलाई पनि छोरा, छोरा बाबा ठिक छ, भोइस बाबा।
अनि सब छोरा, सबलाई छोरा, छोरा बाबा, ए छोरा, छोरा बुझिस्, अनमोलले तेरो बारेमा कुरा गर्दै थियो छोरा, मैले तँलाई एकदम राम्रो सोचेको छु छोरा। Thank you. Okay.
तर भुवन दाइको त यो सबैले नै गर्न सक्ने हो किन?
छोरा बुझिस्, अनमोल बुझिस्, अनमोलले तेरो बारेमा कुरा गर्दै थियो। अनमोललाई गएर सोधेको नामै थाहा रहन्छ त्यो, जसलाई पनि नि दाइले क्या हुन्छ नि खुसी बनाइदिने क्या।
खुसी बनाइदिने।
ओके ओके
ओके, अब हामी अर्को चरणमा छौँ। अर्को चरणमा के भयो, बेल समाउनु होला, घन्टी समाउनु होला र समयमै घन्टी बजाएर सही उत्तर दिनु होला।
ओके।
जसले एकदमै टाइममा घन्टी बजाएर सही उत्तर दिनुहुन्छ उहाँले मार्क्स पाउनुहुन्छ। जसले टाइममै घन्टी बजाएर पनि गलत उत्तर दियो भने उहाँले मार्क्स पाउनु हुने छैन। रेडी हुनुहुन्छ तपाईँहरू?
हजुर।
रामबाबु गुरुङको पछिल्लो निर्देशकीय फिल्म कुन चाहिँ थियो जुन रिलिज भएको थियो?
रिलिज भएको थियो साइली।
ए त्यस्तो रहेछ, जसले पहिला हल्लायो उसले जित्दो रहेछ क्या। यो गेमै अप्ठ्यारो रहेछ क्या। ल एकछिन, पहिलेदेखि हल्लाइराख्नु नपाउने होइन, यस्तो हल्लाइराख्नु।
हजुर। ओके, विल्सन विक्रम राईको घर कुन चाहिँ जिल्लामा पर्छ?
झापा
ल
थाहा थिएन मलाई।
ओके, विल्सन विक्रम राईले पछिल्लो समय खेल्नु भएको फिल्म कुन चाहिँ थियो जुन रिलिज भएको थियो?
दाइले भनेको थियो के अरे सालीको भिनाजु।
ठिक छ, भेरी नियर।
नो नो नो, यो त रङ हो नि त।
साली कसको भेनाको?
ओके, सालीको भिनाजु र साली कसको भेनाको भन्नु फरक छ।
ए साली ए
Okay okay.
1 2 उपासनाले खेल्नु भएको पहिलो फिल्म कुन चाहिँ हो?
क्याप्टन
रामबाबु गुरुङले निर्देशन गर्नुभएको पहिलो फिल्म कुन चाहिँ हो?
कबड्डी।
कबड्डी भन्छ।
कुन चाहिँ हो?
कबड्डी।
होइन, के को कबड्डी हुन्छ हौ?
ल कुन हो भन्नु त?
अनागरिक।
अनागरिक भन्ने मलाई जहाँसम्म लाग्छ त्यो डकुमेन्ट्री फिल्म हो।
त्यसो भए फिल्म नै चाहिएको तपाईँलाई?
फिल्म नै चाहिएको।
अनागरिक हो, त्यसपछि ब्लक लिप।
कबड्डी होइन र? के भन्नुहुन्छ तपाईँ?
ब्लक लिप भन्नु तपाईँ सायद म ब्लक लिप हो। ओके, ब्लक लिप हो। Okay, that's fine. Block lip, अनागरिक। ओके, नेक्स्ट अगाडि बढ्नुहोस्।
नेपालको सबैभन्दा होचो भूभाग कुन चाहिँ जिल्लामा पर्छ?
मेरो जिल्लामा झापा जिल्ला, केचना, कञ्चन कवल, अरू केही भनौँ?
ए ओके।
आमामा कति धेरै आइडिया यार।
मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम के चाहिँ के हो?
आँखा झिकाउने।
यस, फर्स्ट। तपाईँले फर्स्ट गर्नुभयो तर भन्नुभयो सेकेन्डमा।
ओके,
नेपालको सबैभन्दा ठुलो ताल कुन चाहिँ हो?
जादा।
ए चाउ चाउ भन्न आँटेको थिएन। ओके,
संसारको सबैभन्दा बढी सर्ने रोग कुन चाहिँ हो?
रुगा।
रुगा।
मैले भने त
मैले भने किनभने उहाँले घन्टी बजाउनु भएन।
होइन, मैले भने अनि घन्टी बजाइदिएँ क्या।
होइन तर भन्यो भने
नयाँ हो क्या, हामी रुल बनाउने हो क्या, रुल कस्तो कुरा गरे यार।
ओके। नेपाल सरकारले जनताको गुनासो सुन्न सुरु गरेको हेलो सरकारको निशुल्क फोन नम्बर कति हो?
एकछिन है, 100 पुलिसको हो, 1111।
111।
उपासनाले भनिसकेको थियो होला।
ओके, ठिकै छ।
111। ओके। दया
त म यहाँबाट सबै देखिरहेको छु क्या।
होइन, दया राईले खेल्नु भएको उहाँको वास्तविक नामसँग मिल्ने फिल्म कुन चाहिँ हो?
जरानी।
आदि उदी भन्नु पर्यो। ओके। उपासना सिंह ठकुरीले खेल्नु भएको दोस्रो फिल्म कबड्डी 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 कहिले रिलिज हुँदैछ?
असोज 3, असोज 3, असोज 3,
असोज मात्रै सुने है मैले।
मैले ओ my God.
असोज 3, September 20 पनि भने मैले।
उपासना हो।
हजुर, तर म हराइदिन्छु ल।
ओके
सेप्टेम्बर 20 पनि भनेको थिएँ मैले।
ल ल ल हजुरलाई।
ओके, यो अन्तिम प्रश्न हो तपाईँहरूको लागि। जिब्रोको भित्री भागले कुन चाहिँ स्वाद थाहा पाउँछ?
के हो भनेर चाहिँ के हो?
ओके, काउन्ट गर्नुहोस्, काउन्ट गर्नुहोस्।
होइन, उहाँले जित्नु भयो नि, अब त्यो केटीहरूलाई बिचरा के गर्नु भन्दा नि। 2 3 4 5।
1 4 5।
5 6 7 8। उपासना आजको खेलको विजेता हुनुभएको छ।
Thank you,
उपासनालाई धेरै धेरै बधाई छ, तर हामीसँग
Thank you.
thank you.
केही पनि उपहार छैन।
मैले त्यही घन्टी लानु भन्छ भनेर भन्दा म कति खुसी थिएँ, घरमा आज घन्टी लान पाइयो भने ठिकै छ।
ओके, तपाईँले त पहिलो हुन्छु भनेर गेम खेल्नु भएको थियो होला, तर तपाईँ दोस्रो हुन सफल हुनुभएको छ।
हजुर, thank you, thank you so much.
दुईजनामा।
होइन, म खुसी छु नि, दोस्रो त भयो कमसेकम, लास्ट त भएन नि त।
दुईजनामा दोस्रो हुनुभएको छ, तपाईँलाई पनि बधाई।
हजुर,
अर्कोचोटि एकदम प्रयास गर्नुहोला।
Thank you हजुर।
र अन्त्यमा अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शकहरूको लागि केही सन्देश छोड्न चाहनुहुन्छ उपासनाजी?
हजुर, अहिलेसम्म यति धेरै माया सपोर्ट दिनुभएछ, त्यसको लागि thank you so much. हाम्रो मुभी चाहिँ असोज 3 सेप्टेम्बर 20मा आउँदैछ अनि हामीले एउटा भनौँ न एउटा सोसियल मेसेज दिने मुभी बनाएको छौँ अनि जस with entertainment, with full entertainment.
With entertainment.
So तपाईँहरूलाई मनपर्छ भन्ने आशा राखेका छौँ। Thank you.
Okay, तपाईँ के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई यो एउटा अनुरोध, चलचित्र आफूले हेरेर जजमेन्ट गरिदिनु, अरूको जजमेन्टमा आफू चाहिँ त्यही जजमेन्ट सुनेर हलसम्म नगइकन नबसिदिनु होला, किनकि हामी अरूको जजमेन्ट सुनेरै आफू अरूले रिभ्यू गर्छ आएर अनि त्यसमै नलागिदिनु होला। मलाई जहाँसम्म लाग्छ सबैको आफ्नो पिओभी हुन्छ, पोइन्ट अफ भ्यूबाट हेर्ने हुन्छ र
OPOV point of view shortcut.
I'm sorry, र मलाई यो फिल्ममा युज भइराख्ने लाइन हो, म अलिक पढेको पनि छु हो नि, म जतिको क्लास 5मा 4 चोटिसम्म। अनि ओके, र हजुरहरूलाई सिनेमा कस्तो लाग्छ? यदि राम्रो लाग्यो भनेदेखि आफ्नो इष्टमित्र, साथीभाइ, छरछिमेकी सबैलाई भनिदिनु होला। राम्रो लागेन भने चाहिँ डिरेक्ट हामीलाई यही कार्यक्रमको कमेन्ट बक्समा गएर या त हाम्रो ट्रेलरको कमेन्ट बक्समा या त सिनेमा आर्टको वेबसाइटमा जहाँ गएर या त स्ट्रेट हामीलाई भेटेर पनि हामीलाई भन्नु होला के राम्रो लाग्यो।
बक्समा। ओके ओके, तपाईँले भन्न खोजेको फेसबुकमा नलेखिदिनुहोस् भन्न खोज्नु भएको हो?
अनि फेसबुकमा लेख्दा पनि हुन्छ, जहाँ हुन्छ त्यही भन्दैछु त। सोसियल मिडिया हजुरहरूलाई मन परेन भने हामीलाई भन्नु होला होइन, हामीले के सुधार्नु पर्ने हामी त्यसलाई अझै सुधारेर लिएर जान्छौँ, तर मन पऱ्यो भने चाहिँ प्लिज सबैतिर भनिदिनु होला।
ओके ओके ओके। जस्तो अहिलेसम्मको फिल्महरूमा एकदमै तपाईँको यो कबड्डीको जस्तो भूमिका चाहिँ मैले देखेको छैन होला जहाँसम्म लाग्छ होइन?
Oh my god, thank you so much.
किन जस्तो तपाईँको तक्मे बुढा एउटा हिट छ आफैमा, त्यो क्यारेक्टर भइहाल्यो।
ट्रेलरमै हजुर
अनि अलि तपाईँ हास्य व्यङ्ग्य खालको पात्रमै बढी रमाउनुहुन्छ, यसमा केही अझै त्योभन्दा केही भिन्न खालको?
अब फरक छ, फरक छ। मैले गरिरहेको क्यारेक्टरहरूभन्दा र मैले रेगुलर गरिरहेको मबाट जुन दर्शकले देखिराख्नु भएको थियो त्योभन्दा एकदमै डिफ्रेन्ट छ यो सिनेमामा। म यस अर्थमा पनि डिफ्रेन्ट छ कि च्यालेन्ज एकदम बढी, किनकि कबड्डी सिरिज त्यसमा पनि रामबाबु दाईले निर्देशन गर्नुभएको र उहाँले विल्सन विक्रम राईको लागि भनेर यो पात्र क्रिएट गर्नुभएको होइन क्या, यो पात्रमा चाहिँ विल्सन विक्रम राईलाई बोलाउनु भएको त्यो that's why ढलेको हो, that's why.
ओके ओके, ए वाह, तपाईँ त्यो पात्रमा ढल्नुभयो।
नत्र भए अब नेपालमा मात्र होइन, प्राय गरेर संसारभरि नै एउटा मान्छेलाई हेरेर पात्र तयार पारिन्छ होइन,
लेखिन्छ तर पात्रमा ढल्न चाहिँ मान्छेहरूलाई गाह्रो हुनसक्छ।
ढल्नलाई गाह्रो हुन्छ। यस, that's why यो अलिकति एक्स्ट्रा छ,
ओके ओके, त्यसको लागि पनि यो चुनौतीपूर्ण हुनसक्छ तपाईँहरूको लागि र दर्शकहरूको लागि भिन्न स्वाद हुनुपर्छ। र उपासनाको लागि चाहिँ फर्स्ट फिल्ममा एकदम लभर गर्ल, एकदम सोझी सिधा सपोर्टिभ खालको देखिनु भएको थियो।
हजुर हजुर हजुर
मलाई लाग्छ ट्रेलर हेरेपछि अलिकति तपाईँ स्ट्रेट फरवर्ड खालको सोल्टिने भनेपछि अलिकति आफै पनि लाइन मारिदिने खालको क्यारेक्टर हो जस्तो लाग्छ होइन?
हजुर।
त्यो क्यारेक्टर प्ले गर्न चाहिँ तपाईँलाई कतिको सजिलो भएको थियो र गाह्रो चाहिँ के कुरामा परेको थियो?
च्यालेन्जिङ नै थियो होइन, because first movie भन्दा चाहिँ मैले यो कबड्डीमा गरिरहेको क्यारेक्टर चाहिँ एकदमै डिफ्रेन्ट थियो। तर भनौँ न, हामी एक्टर भएपछि चाहिँ मलाई चाहिँ एउटै रोल भन्दा पनि जस्ट डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिज गर्न सकौँ होइन, लाइक भर्सटाइल हुन सकौँ भन्ने थियो।
भेराइटिजहरू हो।
त्यसैले एकदमै रमाइलो भयो। अनि जस त्यही च्यालेन्ज लिएर नै हुन्छ नि, त्यो काम गर्दा चाहिँ त्यसमै खुसी लागिरहेको थियो।
ओके, जस्तो क्याप्टेन रिलिज भइसके पछाडि चाहिँ उपासनाप्रति दर्शक र विशेष गरी फिल्म मेकरहरूको पनि आँखा परेको छ होइन, केही गर्छ है यो नवनायिकाले चाहिँ भनेर जुन खालको आशा राख्नु भएको छ यो कबड्डी कबड्डी कबड्डीबाट चाहिँ त्यो खालको आशा कतिको पुरा हुन्छ होला?
हजुर
हुन्छ
जस्तो कतिपयको चाहिँ हुन्छ नि, एउटा सानो रोल गरेर हुन्छ तर हुइम एकदमै ठुलो हुन्छ
हुन्छ
हजुर।
हुन्छ हुन्छ।
होइन? हुन्छ।
उहाँ यो त हुन्छ क्या, खास उसले मोमो खुवायो भनेर भनेको होइन, अघि मोमो उसैले खुवाएको हो, तर पनि त्यो भनेर भनेको होइन, कफी पनि पैसा उसैले तिर्यो, तर होइन त्यो मोमो कफी खुवायो भनेर होइन, रियलमै मलाई मतलब यो सिनेमाबाट मैले त उसलाई सुटिङमा पनि भनेको, तिम्रो पापाले पो पैसा हाल्नु भएको छ कि फिल्ममा, किनभने त्यस्तो राम्रो रोल छ क्या, अनि त्यति राम्रो जीवन्ततासँग निभाउनु भएको छ।
ओके ओके ओके, तपाईँ चाहिँ कन्फिडेन्ट हुनुहुन्छ? ए ओके ए ओके, भने मलाई लाग्छ त्यो कबड्डी कबड्डीका जति पनि लफङ्गाहरू हुन्छ सबै चाहिँ सोल्टिनीतिरै पछि लाग्ने हो जस्तो क्यारेक्टर जस्तो।
हेर्नु न तपाईँ, उहाँ स्क्रिनमा हुनुहुन्न तर पनि उहाँकै बारेमा चर्चा भइरहेको हुन्छ। That means सोच्नु त
okay, भनेपछि तपाईँले भने जस्तो यति गहकिलो क्यारेक्टर पाउनको लागि त केही त हुनै पर्ने हो, त्यस्तो केही छ?
धेरै खै मम्मीहरूले पैसा हाल्दैन, खै अब घरबाट टिफिनमा खाना ल्याइदिन्थ्यो भन्ने पनि छैन, सुटिङ टाढो थियो, क्या हो क्या हो, तर एकदम राम्रो।
ओके ओके, भनेपछि तपाईँ यस हिसाबमा चाहिँ धेरै लकी हुनुहुँदो रहेछ।
She deserve,
लकी अनि Privilege
very lucky.
okay, किनभने अब फेरि फर्स्ट तपाईँको क क जोडिरहेको छ है, क्याप्टेन कबड्डी
होइन। हजुर हजुर। अनि विल्सन दाई
अनि
विल्सन, ओ वाउ,
अनि बुद्धि दाई।
बुद्धि दाई पनि हो।
भनेपछि धेरै कुराहरू मिलिरहेको छ। आगामी दिनमा पनि तपाईँको फिल्मी करियर एकदम उज्जवल होस् र अहिले चाहिँ Kabaddi kabaddi चलोस् भन्ने शुभकामना सहित अहिले हामी बिदा हुन्छौँ।
Thank you. हजुर, thank you so much.
Thank you so much, have a good time, bye bye.
Thank you. Aswos दिनमा भेट्नुपर्छ ल, आउनु है।